मलाई लाग्छ अहिले जुन सरकारले गर्न खोजेको लगानी सम्मेलन छ, त्यो चाहिँ एकदमै हाम्रो लागि एउटा सुवर्ण अवसरको रूपमा निजी क्षेत्रले पनि लिएको छ। र अहिले भर्खर एकजना बहिनीले क्वेसन पनि गर्नुभएको थियो देश संसारको। मलाई लाग्छ पहिला हामी उद्योग वाणिज्य महासङ्घबाट नै विभिन्न देशमा जाँदा या डेलिगेसनहरू आउँदाखेरि बाहिर देशहरूको उहाँहरूले के प्रश्न गर्नुहुन्थ्यो भने लगानी गर्न आऊ भन्दा तपाईँको देशमा पोलिटिकल सिचुएसन अहिलेसम्म स्टेबल छैन, अहिलेसम्म तपाईँहरूको ऊर्जाको समस्या छ, तपाईँहरूको लेबरको समस्या छ भनेर समस्याहरू देखाउनुहुन्थ्यो भने मलाई लाग्छ अहिलेको लगानी सम्मेलनले एउटा नयाँ ऊर्जा थपेको छ, किनभने धेरै लामो पोलिटिकल अनरेस्ट पछि चाहिँ हामी एउटा स्टेबल गभर्मेन्टमा आएको छौँ र यो जुन एउटा हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ। र भन्दा भन्दै पनि कति जुन नीतिगत कुराहरू छ त्यसलाई परिवर्तन गर्नुपर्छ, त्यसलाई अमेन्ड गर्नुपर्छ भन्ने कुरा पनि माननीय अर्थमन्त्रीज्यूलाई पनि राखेको थियौँ र धेरै कुराको चाहिँ क्याबिनेटबाट पास भएर सांसदमा पनि संशोधन भइरहेको अवस्था पनि छ। र फिटा एक्टको कुरामा एकजना भाइले कुरा उठाउनु भयो, हो अवश्य नै फिटाको कुरा गर्दाखेरि हामी त अब स्वदेशी लगानीकर्ता भएकोले गर्दाखेरि चाहिँ आफ्ना कुराहरू आफ्नो स्वदेशका उद्योगहरूलाई पनि प्रोटेक्ट गरेर लगौँ भन्ने कुरा, लगानीकर्ता चाहे स्वदेशको होस् या विदेशको होस् तर पनि एउटै किसिमको तपाईँहरूलाई चाहिँ वातावरण दिएको छ भन्ने कुराहरूका जानकारी समेत आफ्नो फिटामा चाहिँ विभिन्न व्यवसायहरूले राखेका कुराहरूको बारेमा चाहिँ प्रोटेक्सनका कुराहरूमा हामीले छलफल गरेको र गरेका पनि थियौँ र त्यो चाहिँ धेरै कुराहरू चाहिँ सांसदमा छलफल हुँदाखेरि प्रस्तावित प्रस्तावमा पनि गइसकेको अवस्था छ र आगामी आउने सांसदमा यो एउटा एक्टको रूपमा आउने जुन मन्त्रीज्यूले भन्नुभयो र यो लगायत थुप्रै ऐन र पोलिसीका विषयहरूमा जुन हामीले उठाएका कुराहरूमा चाहिँ एड्रेस भइसकेको र एकद्वार प्रणाली जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ लगानीकर्ताहरूको लागि, त्यसले गर्दा एकद्वार प्रणालीको जुन हामीले एउटा आभास दिन सक्छौँ त्यसले गर्दा चाहिँ थुप्रै लगानीकर्तालाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्छौँ जस्तो हामीले विश्वास पनि लिएको छौँ यो लगानी सम्मेलनले। र मलाई लाग्छ अवश्य नै यो लगानी सम्मेलन एउटा चाहिँ उपलब्धिपूर्ण हुन्छ जस्तो हामी निजी क्षेत्रबाट पनि विश्वास लिएका छौँ।